ओम श्री साम्ब शिवाय नमः। ओम श्री गणेशाय नमः। श्री शिव महापुराणम प्रथम खण्ड पूर्वार्ध प्रथमा विद्येश्वर संहिता पहिलो अध्याय। प्रयागराजमा सुतसित शीघ्र पाप नाश गर्ने साधनको विषयमा मुनिहरूको प्रश्न। जो आदि र अन्तमा तथा मध्यमा पनि नित्य मंगलमय हुनुहुन्छ, जसको समानता अथवा तुलना कहीँ पनि छैन, जो आत्माको स्वरूपमा प्रकाशित गर्ने देवता परमात्मा हुनुहुन्छ, जसका पाँच मुख छन् र जो ख्याल ख्यालमै अनायासै जगतको रचना, पालन, संहार, अनुग्रह एवं तिरोभाव रूप पाँच प्रबल कर्म गर्दै रहनुहुन्छ, उनै सर्वश्रेष्ठ अजर अमर ईश्वर अम्बिकापति भगवान शंकरको म मनमा नै चिन्तन गर्दछु। व्यास भन्नुहुन्छ, जुन धर्मको महान क्षेत्र हो, जहाँ गंगा यमुनाको संगम भएको छ, जुन ब्रह्मलोकको मार्ग हो, त्यस परम पुण्यमय प्रयागमा सत्यव्रतमा तत्पर रहनुहुने महातेजस्वी महाभाग महात्मा मुनिहरूले एउटा विशाल ज्ञान यज्ञको आयोजना गर्नुभएको थियो। त्यस ज्ञान यज्ञको समाचार सुनेर पौराणिक शिरोमणि व्यास शिष्य महामुनि सुत त्यहाँ मुनिहरूको दर्शन गर्नका लागि आउनुभयो। सुतजीलाई आउँदै गरेको देखेर ती सबै मुनिहरू त्यस समय हर्षले विभोर भई उठेर अत्यन्त प्रसन्न चित्तले उनीहरूले उहाँको विधिवत स्वागत सत्कार गरे। तत्पश्चात ती प्रसन्न महात्माहरूले उहाँको विधिवत स्तुति गरी विनयपूर्वक हात जोडेर उहाँसित यस प्रकार भने, हे सर्वज्ञ विद्वान रोमहर्षण, तपाईको भाग्य ज्यादै ठुलो छ। यसैले तपाईले व्यासबाट यथार्थ रूपमा सम्पूर्ण पुराण विद्या प्राप्त गर्नुभयो। यसकारण तपाई आश्चर्य स्वरूप कथाहरूका भण्डार हुनुहुन्छ। ठिक त्यसै गरी जस्तो रत्नाकर समुद्र ठुला ठुला सारभूत रत्नहरूको आश्रय स्थान छ, तिनवटै लोकमा भूत, वर्तमान र भविष्यका जुन कुराहरू छन्, अन्य जे जति वस्तु छन् ती तपाईबाट अज्ञात छैनन्। तपाई हाम्रो सौभाग्यले यस यज्ञको दर्शन गर्नका लागि यहाँ आउनुभएको छ र यसै बहानाका माध्यमले हामीहरूको केही कल्याण हुनेवाला छ, किनभने तपाईको आगमन निरर्थक हुन सक्दैन। हामीले पहिला पनि तपाईबाट शुभाशुभ तत्त्वको पुरा वर्णन सुनेका छौँ, तर त्यसबाट तृप्त छैनौँ। यसलाई सुन्नका लागि हामीलाई बारम्बार इच्छा भइरहन्छ। उत्तम बुद्धि भएका हे सुतजी, यस समय हामीलाई एउटै कुरा सुन्नु छ। यदि तपाईको अनुग्रह हुन्छ भने गोपनीय भए तापनि तपाई त्यस विषयको वर्णन गर्नुहोस्। घोर कलियुग आएपछि मनुष्य पुण्य कर्मबाट टाढा रहनेछन्, दुराचारमा फस्नेछन्, साराका सारा सत्य भाषणबाट विमुख हुनेछन्, अर्काको निन्दामा तत्पर हुनेछन्, अर्काको धनलाई हडप्ने इच्छा गर्नेछन्, तिनको मन पराया स्त्रीहरूमा आसक्त हुनेछ तथा ती अरू प्राणीहरूको हिंसा गर्नेछन्। ती आफ्नो शरीरलाई नै आत्मा ठान्नेछन्। ती मूर्ख, नास्तिक तथा पशुबुद्धि राख्नेवाला हुनेछन्, मातापितासित द्वेष राख्नेछन् तथा कामवश स्त्रीहरूको सेवामा लागिरहनेछन्। ब्राह्मण लोभरूपी ग्रहको गाँस बन्नेछन्, वेद बेचेर जीविका चलाउनेछन्, धन उपार्जन गर्नका लागि नै विद्याको अभ्यास गर्नेछन्, मदसित मोहित रहनेछन्, आफ्नो जातिको कर्म छोड्नेछन्, प्राय अरूलाई ठग्नेछन्। तिनै कालको सन्ध्योपासनाबाट टाढा रहने र ब्रह्मज्ञानबाट शून्य हुनेछन्। दयाहीन, आफूलाई पण्डित मान्ने, सदाचार व्रतबाट रहित, कृषि कार्यमा तत्पर, क्रूर स्वभाव भएका एवं दूषित विचार भएका हुनेछन्। समस्त क्षत्रिय पनि आफ्नो धर्मको त्याग गर्ने कुसङ्गी, पापी र व्यभिचारी हुनेछन्। तिनमा शौर्यको अभाव हुनेछ। ती युद्धबाट विरत अर्थात् रणमा प्रीति नहुनाले भगुवा हुनेछन्। ती कुत्सित चौर्य कर्मबाट जीविका चलाउनेछन्, शूद्रहरूको समान व्यवहार गर्नेछन् र तिनको चित्त कामको सेवक बनिरहनेछ। ती शास्त्र विद्यालाई नजान्ने, गाई र ब्राह्मणको रक्षा नगर्ने, शरणागतको रक्षा नगर्ने तथा सदा कामिनीको खोजीमा तत्पर रहनेछन्। प्रजापालन रूपी सदाचारबाट रहित भोगमा तत्पर प्रजाको संहार गर्ने, दुष्ट र प्रसन्नतापूर्वक जीव हिंसा गर्ने हुनेछन्। वैश्य संस्कार भ्रष्ट, स्वधर्म त्यागी, कुमार्गी, धनोपार्जन परायण तथा नापतौलमा आफ्नो कुत्सित वृत्तिको परिचय दिने खालका हुनेछन्। ती गुरुदेवता र द्विजातिहरूप्रति भक्ति शून्य कुत्सित बुद्धि भएका, द्विजहरूलाई भोजन नगराउने, प्राय कृपणताका कारण मुठी बाँधेर राख्ने, पराया स्त्रीहरूका साथ कामरत, मलिन विचार भएका, लोभ र मोहले भ्रमित चित्त भएका र पाटीपौवा, इनार, जलाशय आदिको निर्माण तथा यज्ञादि सत्कर्महरूमा धर्मको त्याग गर्ने खालका हुनेछन्। यसैगरी केही शूद्र ब्राह्मणहरूको आचारमा तत्पर हुनेछन्। तिनको आकृति उज्जवल हुनेछ, अर्थात् ती आफ्नो कर्म धर्म छोडेर उज्जवल वेशभूषाले विभूषित भई व्यर्थमा घुम्नेछन् र स्वभावतः नै आफ्नो धर्मको त्याग गर्ने खालका हुनेछन्। ती थरीथरीका तप गर्ने र द्विजहरूलाई अपमानित गर्नेछन्। साना बालकको अल्प मृत्यु होस् भन्नका लागि अविचारणी कर्म गर्नेछन्। मन्त्रहरूको उच्चारण गर्नमा तत्पर रहनेछन्। शालिग्रामको मूर्ति आदि पूज्नेछन्, होम गर्नेछन्। कसै न कसैको प्रतिकूल विचार सधैँ गर्दै रहनेछन्। कुटिल स्वभाव भएका र द्विजसित द्वेषभाव राख्ने खालका हुनेछन्। ती यदि धनी भए भने कुकर्ममा लाग्नेछन् र विद्वान भए भने विवाद गर्ने खालका हुनेछन्। कथा र उपासना धर्मको वक्ता तथा धर्म लोप गराउनेवाला हुनेछन्। ती राजाहरूका समान सुन्दर वेशभूषा धारण गर्ने दम्भी, दानमानी, अतिशय अभिमानी, विप्र आदिलाई आफ्नो सेवक मानेर आफूलाई स्वामी मान्ने, आफ्नो धर्मबाट शून्य, मूर्ख, वर्णशंकर, क्रूर बुद्धि भएका, महाभिमानी र सदा चारै वर्णको धर्मलाई लोप गर्नेवाला हुनेछन्। ती आफूलाई श्रेष्ठ कुलवाला मानेर चारै वर्णसित विपरीत व्यवहार गर्ने, सबै वर्णलाई भ्रष्ट गर्ने र मूर्ख अनुचित रूपले सत्कर्म गर्नमा तत्पर हुनेछन्। कलियुगका स्त्रीहरू प्राय सदाचारबाट भ्रष्ट हुनेछन्। पतिको अपमान गर्ने र सासु ससुरासित द्रोह गर्नेछन्। कसैसित डर मान्दैनन् र मलिन भोजन गर्नेछन्। ती कुत्सित हावभावमा तत्पर हुनेछन्। तिनको शील स्वभाव ज्यादै घृणित हुनेछ। ती काम विहल परपतिसित रति गर्ने र आफ्नो पतिको सेवाबाट सदा विमुख रहनेछन्। सन्तानहरू मातापिताप्रति श्रद्धारहित दुष्ट स्वभाव भएका, असत विद्या पढ्ने र सदा रोगग्रस्त शरीर भएका हुनेछन्। हे सुतजी, यसरी जसको बुद्धि नष्ट भएको छ र जसले आफ्नो धर्म त्यागेको छ त्यस्तालाई इहलोक र परलोकमा उत्तम गति कसरी प्राप्त हुनेछ? यसै चिन्ताले हाम्रो मन सदा व्याकुल रहन्छ। परोपकार समान अरू कुनै धर्म छैन। अतः जुन सानो उपायले यी सबैका पापहरू तत्काल नाश हुन्छन् त्यसलाई यस समय कृपापूर्वक बताउनुहोस्, किनभने तपाईँ समस्त सिद्धान्तका ज्ञाता हुनुहुन्छ। व्यास भन्नुहुन्छ, ती भावितात्मा मुनिहरूको यो कुरा सुनेर सुत मनमा नै भगवान शङ्करको स्मरण गरी ती मुनिहरूसित यस प्रकार भन्न लाग्नुभयो। इति श्री शिव महापुराणे प्रथम अध्याय विश्वेश्वर संहिता अन्तर्गत मुनि प्रश्न वर्णनम नामको पहिलो अध्याय समाप्त। दोस्रो अध्याय शिवपुराणको महात्म्य एवं परिचय। सुत भन्नुहुन्छ, हे साधु महात्माहरू, तपाईहरू सबैले तिनै लोकको हित गर्ने राम्रो कुरा सोध्नु भएको छ। म गुरुदेव व्यासको स्मरण गरी तपाईहरूको स्नेहवश यस विषयको वर्णन गर्नेछु। तपाईहरू आदरपूर्वक सुन्नुहोस्। सबैभन्दा उत्तम शिवपुराण नै वेदान्तको सार सर्वस्व हो तथा वक्ता र श्रोताका समस्त पाप राशिहरूबाट उद्धार गर्ने खालको छ। यति मात्र होइन, त्यो परलोकमा परमार्थ वस्तु प्रदान गर्नेवाला छ। कलिका कल्मष राशिको त्यो विनाशक हो। त्यसमा भगवान शिवको उत्तम यशको वर्णन छ। हे ब्राह्मणहरू, धर्म, अर्थ, काम र मोक्ष यी चारै पुरुषार्थलाई प्रदान गर्ने त्यो पुराण आफ्नो प्रभावका कारणले सधैँ विस्तार भइरहेको छ। हे विप्रवरहरू हो, त्यस सर्वोत्तम शिवपुराणको अध्ययन मात्रले ती कलियुगका पापसक्त जीवले श्रेष्ठतम गति पाउनेछन्। अहो, ब्रह्महत्या आदि महान पाप तबसम्म रहनेछन्, अर्थात् आफ्नो फल दिनमा समर्थ हुनेछन्, जबसम्म जगतमा शिवपुराणको उदय हुने छैन। यसको आशय यो हो कि शिवपुराण सुनेपछि अन्तःकरण शिवभक्ति परायण भएर अतिशय स्वच्छ हुनेछ। अतः कुनै पनि पाप कर्ममा मानव प्रवृत्त नै हुँदैन। तब ब्रह्महत्या आदि भयङ्कर पाप नहुनाको कारण त्यस पापको फल भोगेको सम्भावना नै हुँदैन। कलियुगका महान उत्पात तबसम्म निर्भय भएर डुल्नेछन् जबसम्म यहाँ जगतमा शिवपुराणको उदय हुने छैन। सबै शास्त्र परस्पर तबसम्म विवाद गर्नेछन् जबसम्म जगतमा शिवपुराणको उदय हुने छैन। अर्थात् शिवपुराणको प्रादुर्भाव भएपछि कुनै प्रकारको विवाद नै रहने छैन। सबै प्रकारको भुक्ति मुक्ति प्रदाता यही नै छ। अहो, महान व्यक्तिहरूका लागि पनि तबसम्म शिवको स्वरूप दुर्बोध्य रहनेछ जबसम्म यस जगतमा शिवपुराणको उदय हुने छैन। अहो, क्रूर यमदूत तबसम्म निर्भय भएर पृथ्वीमा घुम्नेछन् जबसम्म जगतमा शिवपुराणको उदय हुँदैन। सबै पुराणहरू पृथ्वीमा तबसम्म गर्जना गर्नेछन् जबसम्म जगतमा शिवपुराणको उदय हुँदैन।
यस पृथ्वीमा तीर्थहरूको ठूलो सानो आदि विवाद तबसम्म रहनेछ जबसम्म यस जगतमा शिवपुराणको उदय हुँदैन। आशय यो हो कि मुक्ति प्राप्त्यर्थ एवं पाप नाशका लागि मानव विभिन्न तीर्थहरूको सेवन गर्ने गर्दछन्। तर शिवपुराण आएपछि सबैजना सबै पापहरूको नाशका लागि शिवपुराणको नै सेवन गर्नेछन्। सबै मन्त्र पृथ्वीमा तबसम्म आनन्दपूर्वक विवाद गर्नेछन् जबसम्म पृथ्वीमा शिवपुराणको उदय हुँदैन। सबै क्षेत्र तबसम्म पृथ्वीमा विवाद गर्नेछन् जबसम्म पृथ्वीमा शिवपुराणको उदय हुँदैन। सबै पीठ तबसम्म पृथ्वीमा विवाद गर्नेछन् जबसम्म पृथ्वीमा शिवपुराणको उदय हुँदैन। सबै दान पृथ्वीमा तबसम्म विवाद गर्नेछन् जबसम्म शिवपुराणको उदय हुँदैन। सबै देवगण तबसम्म पृथ्वीमा विवाद गर्नेछन् जबसम्म शिवपुराणको उदय हुँदैन। सबै सिद्धान्त तबसम्म पृथ्वीमा विवाद गर्नेछन् जबसम्म शिवपुराणको पृथ्वीमा उदय हुँदैन। हे विप्र हो, हे श्रेष्ठ मुनिगण, यस शिवपुराणको कीर्तन गर्ने र सुन्नाले जुन जुन फल प्राप्त हुन्छ ती फलहरूका विषयमा म सम्पूर्ण रूपले भन्न सक्दिनँ, अर्थात् शब्दद्वारा यसका सबै फलहरू बताउन सकिन्न। हे निष्पाप मुनिगण, तथापि शिवपुराणको केही महात्म्य तपाईहरूसित भन्छु, जुन व्यासले पहिला मसित भन्नुभएको थियो। तपाईहरू चित्त लगाएर ध्यानपूर्वक सुन्नुहोस्। जसले भक्तिपूर्वक यस शिवपुराणको एक श्लोक वा आधा श्लोक मात्र भए पनि पढ्छ, त्यसलाई त्यसै क्षण पापबाट छुटकारा मिल्दछ। जसले आलस्य रहित भएर प्रतिदिन भक्तिपूर्वक यस शिवपुराणको यथाशक्ति पाठ गर्दछ, त्यसलाई जीवनमुक्त भनिनेछ। जसले यस शिवपुराणको सदा पूजा गर्दछ, त्यसले निसन्देह प्रतिदिन अश्वमेध यज्ञको फल प्राप्त गर्दछ। जसले यस शिवपुराणको सदा पूजा गर्दछ, त्यसले निसन्देह प्रतिदिन अश्वमेध यज्ञको फल प्राप्त गर्दछ। जो व्यक्ति साधारण पदको प्राप्तिका इच्छाले यस शिवपुराण मबाट अथवा अन्य कसैबाट सुन्छ, त्यो पनि पातकहरूबाट मुक्त हुन्छ। जसले यस शिवपुराणलाई नजिकबाट प्रणाम गर्दछ, त्यसले सबै देवहरूको पूजाको फल प्राप्त गर्दछ, यसमा संशय छैन। जो यस शिवपुराणलाई स्वयं लेखेर शिवभक्तहरूलाई दान गर्दछ, त्यसको पुण्यफल सुन्नुहोस्। शास्त्रहरूको अध्ययन र वेदहरूको पाठ गर्नाले जुन दुर्लभ फल प्राप्त हुन्छ, त्यो फल यसलाई प्राप्त हुन्छ। जो चतुर्दशी तिथिका दिन उपवास बसी शिवभक्तहरूका समाजमा यस शिवपुराणको पाठ गर्दछ, त्यो श्रेष्ठ पुरुष हुन्छ। त्यो व्यक्तिले शिवपुराणका प्रत्येक अक्षरका संख्या अनुरूप गायत्री पुरस्चरणको फल प्राप्त गर्दछ र यस लोकमा सबै अभिष्ट सुखहरू भोगेर अन्तमा मोक्ष प्राप्त गर्दछ। जो चतुर्दशीको रातमा उपवासपूर्वक जागरण बसी शिवपुराणको पाठ गर्दछ वा यसलाई सुन्छ, त्यसको पुण्यफल म भन्दछु। कुरुक्षेत्र आदि सबै तीर्थहरूमा पूर्ण सूर्यग्रहणमा आफ्नो शक्ति अनुसार विप्रहरूलाई र मुख्य कथा वाचकलाई धन दिनाले जुन फल प्राप्त हुन्छ, त्यही फल यस व्यक्तिलाई प्राप्त हुन्छ। यो सत्य हो, सत्य हो, यसमा कुनै सन्देह छैन। जो व्यक्ति यस शिवपुराणको दिनरात गान गर्दछ, इन्द्र आदि देवगण त्यसको आज्ञाको प्रतीक्षा गर्दै बस्दछन्। यस शिवपुराणको पाठ गर्ने र सुन्नेले जुन जुन श्रेष्ठ कर्म गर्दछ, त्यो कोटिगुणा हुन जान्छ, अर्थात् कोटिगुणा फल दिन्छ। जो राम्ररी ध्यानपूर्वक त्यसमध्ये पनि श्री रुद्र संहिताको पाठ गर्दछ, त्यो यदि ब्रह्मघाती नै भए तापनि 3 दिनमा पवित्र आत्मा भइजान्छ। जो भैरवको मूर्तिको नजिक मौन धारण गरी श्री रुद्र संहिताको प्रतिदिन 3 पटक पाठ गर्दछ, त्यसले सबै कामनाहरूलाई प्राप्त गर्दछ। जो व्यक्ति बर वा बेल वृक्षको प्रदक्षिणा गर्दै यस रुद्र संहिताको पाठ गर्दछ, उसले ब्रह्महत्याको दोषबाट पनि छुटकारा पाउँछ। प्रणवको अर्थलाई प्रकाशित गर्ने ब्रह्मरूपिणी साक्षात कैलाश संहितालाई रुद्र संहिता भन्दा पनि श्रेष्ठ बताइएको छ। हे द्विजहरू हो, कैलाश संहिताको सम्पूर्ण महात्म्य त शङ्करले नै जान्नुहुन्छ। त्यसको आधा महात्म्य व्यास जान्नुहुन्छ र त्यसको पनि आधा म जान्दछु। त्यसको सम्पूर्ण महात्म्यको वर्णन त म गर्न सक्दिनँ, केही अंश मात्र भन्नेछु, जसलाई जानेर यसै क्षण चित्तको शुद्धि प्राप्त हुनेछ। हे द्विजहरू हो, लोकमा खोज्दा पनि रुद्र संहिताले नष्ट गर्न नसक्ने यस्तो कुनै पापलाई मैले देखिनँ। उपनिषद रूपी सागरको मन्थन गरी शिवले आनन्दपूर्वक यस रुद्र संहिता रूपी अमृतलाई उत्पन्न गर्नुभयो र कुमार कार्तिकेयलाई समर्पित गरिदिनुभयो, जसलाई पिएर मानव अमर हुन जान्छ। ब्रह्महत्या आदि पापहरूको प्रायश्चित गर्नका लागि तत्पर मनुष्य महिनाभर रुद्र संहिताको पाठ गरी ती पापहरूबाट मुक्त हुन जान्छ। दुष्प्रतिग्रह, दुर्भोज्य, दुरालापबाट जुन पाप लाग्छ, त्यो यस रुद्र संहिताको एक पटक कीर्तन गर्नाले नष्ट हुन जान्छ। जो व्यक्ति शिवालयमा अथवा बेलको वनमा यस संहिताको पाठ गर्दछ त्यसले यसबाट जुन फल प्राप्त गर्दछ त्यसको वर्णन वाणीद्वारा गर्न सकिन्न। जो व्यक्ति श्रद्धापूर्वक यस संहिताको पाठ गर्दै श्राद्धको समय ब्राह्मणहरूलाई भोजन गराउँदछ त्यसका सबै पितृले शम्भुको परम पदलाई प्राप्त गर्दछन्। चतुर्दशीका दिन निराहार रहेर जो बेलवृक्षको फेदीमा यस संहिताको पाठ गर्दछ त्यो साक्षात् शिव भएर सबै देवताहरूबाट पूजित हुन्छ। त्यसमा अन्य संहिताहरू सबै कामनाहरूको फललाई पूर्ण गर्ने खालका छन्, तर लीला र विज्ञानबाट परिपूर्ण यी दुवै संहितालाई विशिष्ट सम्झनु पर्छ। यस शिवपुराणलाई वेद तुल्य मानिएको छ। वेद कल्प पुराणको प्रणयन रचना सबैभन्दा पहिला भगवान शिवले नै गर्नुभएको थियो। विश्वेश्वर संहिता, रुद्र संहिता, विनायक संहिता, उमा संहिता, मातृ संहिता, एकादश रुद्र संहिता, कैलाश संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, सहस्र कोटि रुद्र संहिता, वायवीय संहिता र धर्म संहिता। यस प्रकार यस पुराणका 12 भेद छन्। यी 12वटै संहिताहरू अत्यन्त पुण्यमय मानिएका छन्। हे ब्राह्मणहरू, अब म तिनका श्लोकहरूको संख्या बताइरहेको छु। तपाईहरू ती सबै आदरपूर्वक सुन्नुहोस्। विश्वेश्वर संहितामा 10,000 श्लोक छन्। रुद्र संहिता, विनायक संहिता, उमा संहिता र मातृ संहिता यी प्रत्येकमा 8-8 हजार श्लोक छन्। हे ब्राह्मणहरू, एकादश रुद्र संहितामा 13,000, कैलाश संहितामा 6,000, शतरुद्र संहितामा 3,000, कोटि रुद्र संहितामा 9,000, सहस्र कोटि रुद्र संहितामा 11,000, वायवीय संहितामा 4,000 तथा धर्म संहितामा 12,000 श्लोक छन्। यस प्रकार संख्या अनुसार मूल शिवपुराणको श्लोक संख्या 1 लाख छ, परन्तु व्यासले यसलाई 24,000 श्लोकमा संक्षिप्त गरिदिनु भएको छ। पुराणहरूको क्रम संख्याको विचारले यस शिवपुराणको स्थान चौथो रहेको छ। यसमा 7 संहिता छन्। पूर्वकालमा भगवान शिवले श्लोक संख्याको दृष्टिले 100 करोड श्लोकहरूको एउटै पुराण ग्रन्थ रचना गर्नुभएको थियो। सृष्टिको आदि निर्मित भएको त्यो पुराण साहित्य अत्यन्त बृहत थियो। तत्पश्चात द्वापर आदि युगमा द्वैपायन व्यास आदि महर्षिहरूले जब पुराणलाई 18 भागमा विभाजन गरिदिए, त्यस समय सम्पूर्ण पुराणहरूको संक्षेप स्वरूप केवल 4 लाख श्लोकहरूमा रहन गयो। श्लोक संख्या अनुसार यो शिवपुराण 24,000 श्लोकहरू भएको बताइएको छ। यो वेदतुल्य पुराण 7 संहितामा विभक्त छ। यसको पहिलो संहिताको नाम विश्वेश्वर संहिता हो। दोस्रो रुद्र संहिता बुझ्नु पर्दछ। तेस्रो नाम शतरुद्र संहिता, चौथो कोटि रुद्र संहिता, पाँचौंको नाम उमा संहिता, छैटौं कैलाश संहिता र सातौं नाम वायवीय संहिता हो। यस प्रकार यी 7 संहिता मानिएका छन्। यी 7 संहिताको युक्त दिव्य शिवपुराण वेदतुल्य प्रामाणिक तथा सबैभन्दा उत्कृष्ट गति प्रदान गर्नेवाला छ। सात संहिताहरूबाट समन्वित यस सम्पूर्ण शिवपुराणलाई जसले आद्योपान्त आदरपूर्वक पढ्छ त्यसलाई जीवनमुक्त मानिनेछ। वेद, स्मृति, पुराण, इतिहास तथा हजारौं आगम यस शिवपुराणको अल्पकलाको बराबर पनि छैनन्। यो निर्मल शिवपुराण भगवान शिवद्वारा नै प्रतिपादित भएको हो। शैव शिरोमणि भगवान व्यासले यसलाई संक्षिप्त गरी सङ्कलित गर्नुभएको छ। यो समस्त जीव समुदायका लागि उपकारक, त्रिविध तापहरूका नाशक, तुलनारहित एवं सत्पुरुषहरूलाई कल्याण प्रदान गर्नेवाला छ। यसमा वेदान्त विज्ञानमय प्रधान तथा निष्कपट धर्मको प्रतिपादन गरिएको छ। यो पुराण ईर्ष्यारहित अन्तःकरण भएका विद्वानहरूका लागि जान्न योग्य वस्तु हो। यसमा श्रेष्ठ मन्त्रसमूहहरूको सङ्कलन छ र यो धर्म, अर्थ तथा कामसित समन्वित छ। अर्थात् यी त्रिवर्ग प्राप्तिको साधन पनि यसमा वर्णन छ। यो उत्तम शिवपुराण समस्त पुराणहरूमा श्रेष्ठ छ। वेद वेदान्तमा वेद्य रूपले वर्णित परम वस्तु परमात्माको यसमा गान गरिएको छ। जसले अत्यन्त आदरपूर्वक यसलाई पढ्छ तथा सुन्छ त्यसले भगवान शिवको प्रिय भएर परम गति प्राप्त गर्दछ। दोस्रो अध्याय समाप्त। शिव महापुराण विश्वेश्वर संहिता अध्याय 3 साध्य साधन आदिको विचार। व्यास भन्नुहुन्छ, सुतजीको यो वचन सुनेर ती सबै महर्षि भन्दछन्, अब तपाईँ हामीलाई वेदान्तको सार सर्वस्वरूप अद्भुत शिवपुराण सुनाउनुहोस्। मुनिहरूको यो वचन सुनेर अतिशय प्रसन्न भई ती सुतजी शङ्करको स्मरण गर्दै ती श्रेष्ठ मुनिहरूसित भन्न लाग्नुभयो। सुत भन्नुहुन्छ, तपाईँ सबै महर्षिगण रोग शोकबाट रहित कल्याणमय भगवान शिवको स्मरण गरी वेदको सार तत्त्वबाट प्रकट पुराण प्रवर शिवपुराण सुन्नुहोस्, जसमा भक्ति, ज्ञान र वैराग्य ती तीनको प्रीतिपूर्वक गान गरिएको छ र वेदान्त वेद्य सद्वस्तुको विशेष रूपले वर्णन गरिएको छ। हे ऋषिगण, अब तपाईहरू वेदको सारभूत पुराण सुन्नुहोस्। धेरै समयमा पुनः पुनः पूर्वकल्प व्यतीत भएपछि यस वर्तमान कल्पमा जब सृष्टिकर्म आरम्भ भएको थियो, ती दिनहरूमा छ कुलका महर्षि परस्पर वादविवाद गर्दै भन्न लागे, अमुक वस्तु सबैभन्दा उत्कृष्ट छ तथा अमुक छैन। तिनको यस विवादले अत्यन्त महान रूप धारण गर्यो। तब ती सबै आफ्नो शङ्काको समाधानका लागि सृष्टिकर्ता अविनाशी ब्रह्म कहाँ गए र हात जोडेर विनयपूर्ण वाणीमा भने, हे प्रभु, हजुर सम्पूर्ण जगतको धारण पोषण गर्नेवाला हुनुहुन्छ तथा समस्त कारणहरूका पनि कारण हुनुहुन्छ। हामी यो जान्न चाहन्छौँ कि सम्पूर्ण तत्त्वहरूभन्दा पर परात्पर पुराण पुरुष को हुनुहुन्छ? ब्रह्मा भन्नुहुन्छ, उहाँलाई नपाएर जहाँबाट मन सहित वाणी फर्कन्छ तथा जसबाट ब्रह्मा, विष्णु, रुद्र तथा इन्द्र आदिको युक्त यो सम्पूर्ण जगत समस्त भूत एवं इन्द्रियहरूका साथ पहिला प्रकट भएको छ, उनै ती देव महादेव सर्वज्ञ एवं सम्पूर्ण जगतका स्वामी हुनुहुन्छ। ब्रह्मा भन्नुहुन्छ, उहाँलाई नपाएर जहाँबाट मनसहित वाणी फर्कन्छ तथा जसबाट ब्रह्मा, विष्णु, रुद्र तथा इन्द्र आदिले युक्त यो सम्पूर्ण जगत समस्त भूत एवं इन्द्रियहरूका साथ पहिला प्रकट भएको छ, उनै ती देव महादेव सर्वज्ञ एवं सम्पूर्ण जगतका स्वामी हुन्। उनै सबैभन्दा उत्कृष्ट हुन्। उत्तम भक्तिबाट नै उहाँको साक्षात्कार हुन्छ। अरू कुनै उपायले कहीँ उहाँको दर्शन हुन्न। रुद्र, हरि, हर तथा अन्य देवेश्वर सदा उत्तम भक्ति भावले उहाँको नित्य दर्शन गर्न चाहन्छन्। धेरै भन्नुको के आवश्यकता छ र? भगवान शिवमा भक्ति हुनाले मनुष्य संसार बन्धनबाट मुक्त हुन्छ। देवताहरूको कृपा प्रसादले नै शिवमा भक्ति हुन्छ र भक्तिबाट देवताको कृपा प्रसाद प्राप्त हुन्छ। ठिक त्यसै गरी जसरी यहाँ अङ्कुरबाट बीज र बीजबाट अङ्कुर उत्पन्न हुन्छ, यसकारण हे द्विजहरू हो, तपाईहरू भगवान शङ्करको कृपा प्रसाद प्राप्त गर्नका लागि भूतलमा गएर त्यहाँका 1000 वर्षसम्म चलिरहने एउटा विशाल यज्ञको आयोजना गर्नुहोस्। ती यज्ञपति भगवान शिवकै कृपाले वेदोक्त विद्याको सारभूत साध्य साधनको ज्ञान हुन्छ। मुनिगण भन्दछन्, हे भगवान, परम साध्य के हो र त्यसको परम साधन के हो, त्यसको साधन कस्तो हुन्छ? यी सबै कुरा यथार्थ रूपले बताउनुहोस्। ब्रह्मा भन्नुहुन्छ, शिवपदको प्राप्ति नै साध्य हो, उहाँको सेवा नै साधन हो तथा उहाँको प्रसादबाट जो नित्य नैमित्तिक आदि फलहरूको चाहनाबाट निस्पृह हुन्छ त्यही साधक हो। वेदोक्त कर्मको अनुष्ठान गरी त्यसको महान फललाई भगवान शिवका चरणहरूमा समर्पित गरिदिनु नै परमेश्वर पदको प्राप्ति हो। त्यही सालोक्य आदिको क्रमले प्राप्त हुनेवाला मुक्ति हो। तिनै तिनै पुरुषहरूको भक्ति अनुसार ती सबैलाई उत्कृष्ट फलको प्राप्ति हुन्छ। त्यस भक्तिको साधन अनेक प्रकारका छन्, जसको प्रतिपादन साक्षात् महेश्वरले नै गर्नुभएको छ। त्यसलाई संक्षिप्त गरी म सारभूत साधन बताइरहेको छु। कानले भगवानको नाम, गुण र लीलाहरूको श्रवण, वाणीद्वारा उहाँको कीर्तन तथा मनद्वारा उहाँको मनन, यी तीनलाई महान साधन भनिएको छ। तात्पर्य यो हो कि महेश्वरको श्रवण, कीर्तन र मनन गर्नुपर्छ। यो श्रुतिको वाक्य हामी सबैका लागि प्रमाणभूत हो। सम्पूर्ण मनोरथहरूको सिद्धिमा लाग्नुभएका तपाईहरू यसै साधनबाट परम साध्यलाई प्राप्त गर्नुहोस्। व्यक्ति प्रत्यक्ष वस्तुलाई आँखाले देखेर त्यसमा प्रवृत्त हुन्छन्, परन्तु जुन वस्तुको कहीँ पनि प्रत्यक्ष दर्शन हुँदैन त्यसलाई श्रवण इन्द्रियद्वारा जानेर सुनेर मनुष्य त्यसको प्राप्तिका लागि चेष्टा गर्दछ। अतः पहिलो साधन श्रवण नै हो। श्रवणद्वारा गुरुको मुखबाट तत्त्वलाई सुनेर बुद्धिशाली विद्वान पुरुषहरूले अन्य साधन कीर्तन एवं मननको सिद्धि गरून्। क्रमशः मनन पर्यन्त यस साधनको राम्ररी साधना गरिसकेपछि साधनाद्वारा सालोक्य आदिको क्रमले बिस्तारै बिस्तारै भगवान शिवको योग प्राप्त हुन्छ। पहिला सारा अङ्गको रोग नष्ट हुन्छ, तत्पश्चात सबै प्रकारका लौकिक आनन्द पनि विलीन हुन्छ। अभ्यासको समयमा मात्र यो साधन कष्टप्रद हुन्छ, तर पछि निरन्तर मङ्गल प्रदान गर्दछ। तेस्रो अध्याय समाप्त। शिव महापुराण विद्येश्वर संहिता अध्याय 4, श्रवण, कीर्तन र मनन यी तीन साधनको श्रेष्ठताको प्रतिपादन। मुनिगण भन्दछन्, हे ब्रह्माजी, मनन कस्तो हुन्छ, श्रवणको स्वरूप कस्तो हुन्छ र तिनको कीर्तन कसरी गरिन्छ, यथार्थ रूपमा हजुर वर्णन गर्नुहोस्।
ब्रह्मा भन्नुहुन्छ, हे मुनिहरू हो, भगवान शङ्करको पूजा, उहाँको नामहरूको जप तथा उहाँको गुण, रूप, विलास र नामहरूको युक्तिपरायण चित्तद्वारा जुन निरन्तर परिशोधन वा चिन्तन हुन्छ त्यसलाई मनन भनिएको छ। त्यो महेश्वरको कृपा दृष्टिले उपलब्ध हुन्छ। त्यो समस्त श्रेष्ठ साधनहरूमा प्रमुखतम हो। शम्भुको प्रताप, गुण, रूप, विलास र नामलाई प्रकट गर्ने सङ्गीत, वेदवाक्य वा भाषाद्वारा अनुरागपूर्वक उहाँको स्तुति नै माध्यम साधन हो, जसलाई कीर्तन शब्दले बताइन्छ। हे ज्ञानीहरू हो, स्त्री क्रीडामा जसरी मनको आसक्ति हुन्छ त्यसरी नै कुनै कारणले कुनै स्थानमा शिव विषयक वाणीहरूमा श्रवणेन्द्रियको दृढतर आसक्ति नै जगतमा श्रवणको नामले प्रसिद्ध छ। सर्वप्रथम सज्जनहरूको सङ्गतिबाट श्रवण सिद्ध हुन्छ, पछि शिवको कीर्तन दृढ हुन्छ र अन्तमा सबै साधनहरूभन्दा श्रेष्ठ शङ्कर विषयक मनन उत्पन्न हुन्छ। तर यो सबै उहाँको कृपा दृष्टिले नै मात्र सम्भव हुन्छ। सुत भन्नुहुन्छ, मुनीश्वरहरू हो, यस साधनको महात्म्य बताउने प्रसङ्गमा म तपाईहरूका लागि एउटा प्राचीन वृत्तान्तको वर्णन गर्नेछु। तपाईहरू त्यसलाई ध्यान दिएर सुन्नुहोस्। पूर्वकालमा पराशर मुनिका पुत्र मेरा गुरु व्यासदेव सरस्वती नदीको सुन्दर तटमा तपस्या गरिरहेका थिए। एक दिन सूर्यतुल्य तेजस्वी विमानबाट यात्रा गर्दै भगवान सनतकुमार अकस्मात त्यहाँ आइपुग्नुभयो। उहाँहरूले मेरा गुरुदेवलाई त्यहाँ देख्नुभयो। उहाँ ध्यानमा मग्न हुनुहुन्थ्यो। ध्यानबाट जागेपछि उहाँले ब्रह्माका पुत्र सनतकुमारलाई आफ्नो सामुन्ने उपस्थित देख्नुभयो। तत्कालै उठेर उहाँहरूका चरणमा प्रणाम गरी मुनिले उहाँहरूलाई अर्घ प्रदान गरी देवताहरूका लागि बस्न योग्य आसन अर्पित गर्नुभयो। तब प्रसन्न भएका भगवान सनतकुमार विनीत भावले उभिएका व्याससित गम्भीर वाणीमा भन्न लाग्नुभयो। सनतकुमार भन्नुहुन्छ, हे मुनि, तपाई सत्य सनातन भगवान शङ्करको हृदयमा ध्यान गर्नुहोस्, तब ती शिव प्रत्यक्ष भएर तपाईको सहायता गर्नेछन्। तपाई यहाँ के का लागि तप गर्दै हुनुहुन्छ? यस प्रकार सनतकुमारले भन्नुभएपछि मुनि व्यासले आफ्नो आशय भन्नुभयो, मैले तपाईहरूका कृपाले वेदसम्मत धर्म, अर्थ, काम र मोक्षको कथालाई मानव समाजमा अनेक प्रकारले प्रदर्शित गरेको छु। यस प्रकार सर्वथा गुरु स्वरूप हुँदामा पनि ममा मुक्तिको साधन ज्ञानको उदय भएको छैन। यो आश्चर्य नै हो। मुक्तिको साधन नजानेका कारण त्यसका लागि म तपस्या गरिरहेको छु। हे विपेन्द्र हो, यस प्रकार जब व्यास मुनिले भगवान सनतकुमारसित प्रार्थना गर्नुभयो तब ती समर्थ सनतकुमार मुक्तिको निश्चित कारण बताउन लाग्नुभयो। भगवान शङ्करको श्रवण, कीर्तन, मनन यी तीन महान साधन बताइएका छन्। ती तीनैवटा वेदसम्मत छन्। पूर्वकालमा म अरू अरू साधनको सम्भ्रममा परेर घुम्दा घुम्दै मन्दराचलमा पुगे र त्यहाँ तपस्या गर्न लागे। त्यसपछि महेश्वर शिवको आज्ञाले भगवान नन्दिकेश्वर त्यहाँ आइपुग्नुभयो। उहाँको ममाथि ठूलो दया थियो। ती सबैका साक्षी तथा शिवगणका स्वामी भगवान नन्दिकेश्वरले मलाई स्नेहपूर्वक मुक्तिको उत्तम साधन बताउँदै भन्नुभयो, भगवान शङ्करको श्रवण, कीर्तन र मनन यी तीन साधन वेदसम्मत छन् र मुक्तिका साक्षात कारण हुन्। यो कुरा स्वयं भगवान शिवले मसित भन्नुभएको छ। अतः हे ब्राह्मण, तपाई श्रवणादि तीन साधनहरूको बारम्बार अनुष्ठान गर्नुहोस्। व्याससित बारम्बार यस्तो भनेर अनुगामीहरूसहित ब्रह्मपुत्र सनतकुमार आफ्नो विमानबाट परम सुन्दर ब्रह्मधामतिर प्रस्थान गर्नुभयो। यस प्रकार पूर्वकालको यस उत्तम वृत्तान्त मैले यहाँ संक्षेपमा वर्णन गरेँ। ऋषिगण भन्दछन्, हे सुतजी, तपाईँले श्रवण आदि तीनवटै साधनहरूलाई मुक्तिको उपाय बताउनुभयो। जो मनुष्य श्रवण आदि तिनै साधनहरूमा असमर्थ हुन्छ त्यो कुन उपायको अवलम्बन गरी मुक्त हुन सक्छ तथा कुन साधनभूत कर्मद्वारा बिना यत्न नै मोक्ष मिल्न सक्छ? ऋषिगण भन्दछन्, हे सुतजी, तपाईँले श्रवण आदि तीनवटै साधनहरूलाई मुक्तिको उपाय बताउनुभयो। जो मनुष्य श्रवण आदि तिनै साधनहरूमा असमर्थ हुन्छ त्यो कुन उपायको अवलम्बन गरी मुक्त हुन सक्छ तथा कुन साधनभूत कर्मद्वारा बिना यत्न नै मोक्ष मिल्न सक्छ? चतुर्थ अध्याय समाप्त। विद्येश्वर संहिता शिवपुराण अध्याय 5। भगवान शिवको लिङ्ग एवं साकार विग्रहको पूजाको रहस्य तथा महत्त्वको वर्णन। सुत भन्नुहुन्छ, हे शौनक, जो श्रवण, कीर्तन र मनन यी तीनवटै साधनहरूको अनुष्ठानमा असमर्थ छ, त्यो भगवान शङ्करको लिङ्ग एवं मूर्ति स्थापना गरी नित्य त्यसको पूजा गरी संसार सागरबाट पार हुन सक्छ। छल नगरी आफ्नो शक्ति अनुसार धनराशि लिएर त्यसलाई शिवलिङ्ग अथवा शिवमूर्तिको सेवाका लागि अर्पित गरिदिनुपर्छ। साथै निरन्तर त्यस लिङ्ग एवं मूर्तिको पूजा पनि गर्नुपर्छ। त्यसका लागि भक्तिभावले मण्डप, गोपुर, तीर्थ, मठ एवं क्षेत्रको स्थापना तथा उत्सव गर्नुपर्छ र वस्त्र, चन्दन, पुष्प, धूप, दीप तथा मालपुवा आदि व्यञ्जनहरूले युक्त थरी थरीका भक्ष्य भोज्य अन्न नैवेद्यका रूपमा समर्पित गर्नुपर्छ। छत्र, ध्वजा, व्यञ्जन, चामर तथा अन्य अङ्गसहित राजोपचारको जसरी सबै वस्तु भगवान शिवको लिङ्ग एवं मूर्तिमा चढाउनु पर्छ। प्रदक्षिणा, नमस्कार तथा यथाशक्ति जप गर्नुपर्छ। आह्वानदेखि लिएर विसर्जनसम्म सारा कार्य प्रतिदिन भक्तिभावले सम्पन्न गर्नुपर्छ। यस प्रकार शिवलिङ्ग अथवा शिवमूर्तिमा भगवान शङ्करको पूजा गर्ने पुरुषले श्रवण आदि साधनहरूको अनुष्ठान नगरे तापनि भगवान शिवको प्रसन्नताले सिद्धि प्राप्त गर्दछ। पहिलाका धेरैजसो महात्मा पुरुष लिङ्ग वा शिवमूर्तिको पूजा गर्नाले मात्र भवबन्धनबाट मुक्त भएका थिए। ऋषिगण भन्दछन्, मूर्तिमा नै सर्वत्र देवताहरूको पूजा हुन्छ, तर भगवान शिवको पूजा सबै ठाउँमा मूर्तिमा र लिङ्गमा पनि किन गरिन्छ? सुत भन्नुहुन्छ, हे मुनीश्वरहरू हो, तपाईहरूको यो प्रश्न त ज्यादै पवित्र र अत्यन्त अद्भुत छ। यस विषयमा महादेव नै वक्ता हुन सक्नुहुन्छ। कुनै पुरुष कहिले र कहीँ पनि यसको यथार्थ प्रतिपादन गर्न सक्दैनन्। यस विषयमा भगवान शिवले जे जति भन्नुभएको छ र त्यसलाई मैले गुरुको मुखबाट जसरी सुनेको छु त्यसरी नै क्रमशः वर्णन गर्नेछु। एकमात्र भगवान शिव नै ब्रह्मरूप हुनाको कारण निष्कल निराकार भनिएको छ। रूपवान हुनुको कारण उहाँलाई सकल पनि भनिएको छ। यसकारण उहाँ सकल र निष्कल दुवै हुनुहुन्छ। शिव निष्कल निराकार हुनाको कारण नै उहाँको पूजाको आधारभूत लिङ्ग पनि निराकार नै प्राप्त भएको छ। अर्थात् शिवलिङ्ग शिवको निराकार स्वरूपको प्रतीक हो। यसैगरी शिव सकल वा साकार हुनाको कारण उहाँको पूजाको आधारभूत विग्रह साकार प्राप्त हुन्छ। अर्थात् शिवको साकार विग्रह उहाँको साकार स्वरूपको प्रतीक हुन्छ। सकल र अकल समस्त अङ्ग आकार सहित साकार र अङ्ग आकारबाट सर्वथा रहित निराकार रूप हुनाले नै उहाँ ब्रह्म शब्दबाट वाचन गरिने परमात्मा हुनुहुन्छ। यही कारण हो सबैजना लिङ्ग निराकार र मूर्ति साकार दुवैमा सदा भगवान शिवको पूजा गर्दछन्। शिवभन्दा भिन्न जुन देवता छन् ती साक्षात् ब्रह्म होइनन्। यसकारण कहीँ पनि उनीहरूका लागि निराकार लिङ्ग उपलब्ध हुन्न। अत सुरेश्वर, इन्द्र, ब्रह्मा आदि देवगण पनि निष्कल लिङ्गमा पूजित हुँदैनन्। सबै देवगण ब्रह्म नहुनाले अपितु सगुण जीव हुनाको कारण केवल मूर्तिमा मात्रै पूजिन्छन्। शङ्करका अतिरिक्त अन्य देवताहरूको जीवत्व र सदाशिवको ब्रह्मत्व वेदहरूका सारभूत उपनिषदहरूबाट सिद्ध हुन्छ। अत सुरेश्वर, इन्द्र, ब्रह्मा आदि देवगण पनि निष्कल लिङ्गमा पूजित हुँदैनन्। सबै देवगण ब्रह्म नहुनाले अपितु सगुण जीव हुनाको कारण केवल मूर्तिमा मात्र पूजिन्छन्। शङ्करका अतिरिक्त अन्य देवताहरूको जीवत्व र सदाशिवको ब्रह्मत्व वेदहरूका सारभूत उपनिषदहरूबाट सिद्ध हुन्छ। त्यहाँ प्रणव ओमकारको तत्त्वरूपले भगवान शिवकै प्रतिपादन गरिएको छ। यसै प्रकार पूर्वमा मन्दाराचल पर्वतमा ज्ञानवान ब्रह्मपुत्र सनतकुमार मुनिले नन्दिकेश्वरसित प्रश्न गर्नुभएको थियो। सनतकुमार भन्दछन्, हे भगवान, शिवका अतिरिक्त उहाँको वशमा रहने जो अन्य देवता छन् ती सबैको पूजाका लागि सर्वत्र प्राय वीर मूर्ति मात्रै धेरै सङ्ख्यामा हुने र सुनिने गरिन्छ। केवल भगवान शिवको मात्र पूजामा लिङ्ग र मूर्ति दुवैको उपयोग देखिन्छ। अतः हे कल्याणमय नन्दिकेश्वर, यस विषयमा जुन तत्त्वको कुरा छ त्यो मलाई यस प्रकार बताउनुहोस् जसबाट राम्ररी बुझियोस्। नन्दिकेश्वर भन्नुहुन्छ, हे निष्पाप ब्रह्मकुमार, हामी जस्ताले तपाईँको यस प्रश्नको कुनै उत्तर दिन सक्दैनौँ, किनभने यो गोपनीय विषय हो र लिङ्ग साक्षात् ब्रह्मको प्रतीक हो। यस विषयमा भगवान शिवले जे जति बताउनु भएको छ त्यो म तपाईँ शिवभक्त समक्ष बताउँछु। भगवान शिव ब्रह्मस्वरूप र निष्कल निराकार हुनुहुन्छ। यसकारण उहाँको पूजामा निष्कल लिङ्गको उपयोग हुन्छ। सम्पूर्ण वेदहरूको यही मत छ।
उहाँ नै सकल हुनुहुन्छ। यस प्रकार उहाँ निराकार तथा साकार दुवै हुनुहुन्छ। भगवान शंकर निष्कल निराकार भएर पनि कलाहरूको युक्त हुनुहुन्छ। यसकारण उहाँको साकार रूपमा प्रतिमा पूजा पनि लोक सम्मत छ। शंकरका अतिरिक्त अन्य देवताहरूमा जीवत्व तथा सगुणत्व हुनाको कारण वेदको मतमा उनीहरूको मूर्तिमा मात्रै पूजा मान्य छ। यसै प्रकार ती देवताहरूको आविर्भावको समयमा उनीहरूको समग्र साकार रूप प्रकट हुन्छ, जबकि भगवान सदाशिवको दर्शनमा साकार र निराकार ज्योतिरूप दुवै प्राप्ति हुन्छ। सनत कुमार भन्दछन्, हे महाभाग, तपाईले भगवान शिव तथा अन्य देवताहरूको पूजामा लिङ्ग र मूर्तिको प्रचारको जुन रहस्य विभागपूर्वक बताउनुभयो त्यो यथार्थ हो। यसकारण लिङ्ग र मूर्ति आदि उत्पत्तिको जुन उत्तम वृत्तान्त छ त्यसलाई म यस समय सुन्न चाहन्छु। हे योगीन्द्र, लिङ्ग प्रकाट्यको रहस्य सूचित गर्ने प्रसङ्ग मलाई सुनाउनुहोस्। नन्दिकेश्वर भन्नुहुन्छ, हे वत्स, तपाईप्रति प्रीतिका कारण म यथार्थ रूपमा वर्णन गर्दछु, सुन्नुहोस्। लोकविख्यात पूर्वकल्पको धेरै दिन व्यतीत भएपछि एक समय महात्मा ब्रह्मा र विष्णु परस्पर लड्न लाग्नुभयो। ती दुवै अभिमानलाई मेटाउनका लागि त्रिगुणातीत परमेश्वरले उहाँहरूको बीचमा निष्कल स्तम्भको रूपमा आफ्नो स्वरूप प्रकट गर्नुभयो। जगतको कल्याण गर्ने इच्छाले त्यस स्तम्भबाट निराकार परमेश्वर शिवले आफ्नो लिङ्ग चिन्हको कारण लिङ्गको आविर्भाव गर्नुभयो। त्यसै समयदेखि लोकमा परमेश्वर शङ्करको निर्गुण लिङ्ग र सगुण मूर्तिको पूजा प्रचलित भयो। शिवका अतिरिक्त अन्य देवताको मूर्ति मात्रको नै परिकल्पना भयो। ती देव प्रतिमाहरू पूजित भई नियत शुभ कल्याण दिनेवाला भए र शिवको लिङ्ग तथा उहाँको प्रतिमा दुवै भोग र मोक्ष दिनेवाला भए। इति श्री शिव महापुराणे प्रथम माया विद्येश्वर संहितायाम शिवलिङ्ग महिम वर्णनम नाम पञ्चम अध्याय समाप्त। पाँचौं अध्याय समाप्त भयो, बाँकी छैटौं अध्यायमा। शिवपुराण विद्येश्वर संहिताको छैटौं अध्याय। ब्रह्मा र विष्णुको भयङ्कर युद्धलाई देखेर देवताहरूको कैलाश शिखरमा गमन। नन्दिकेश्वर भन्नुहुन्छ, हे योगीन्द्र, प्राचीन कालमा जुन समय शेषशायी भगवान विष्णु आफ्नी पराशक्ति लक्ष्मी तथा अन्य पार्षदहरूबाट घेरिएर शयन गरिरहनु भएको थियो, त्यसै समय ब्रह्मवेत्ताहरूमा श्रेष्ठ ब्रह्माले आफ्नो इच्छाले त्यहाँ आएर ती परम सुन्दर कमल नेत्र विष्णुसित सोध्नुभयो, तिमी को हौ जो म आएको देखेर पनि उद्दित पुरुषको समान सुतिरहेका छौ? हे वत्स, उठ र यहाँ तिम्रो प्रभु मलाई हेर। जो पुरुष आफ्ना श्रेष्ठ गुरुजनलाई आएको देखेर घमण्डी समान आचार गर्दछ, त्यो मूर्ख गुरुद्रोहीका लागि प्रायश्चितको विधान गरिएको छ। ब्रह्माको यस वचनलाई सुनेर क्रोधित भए तापनि बाहिरबाट शान्त व्यवहार गर्दै भगवान विष्णु भन्नुहुन्छ, हे वत्स, तिम्रो कल्याण होस्, तिम्रो स्वागत छ, आऊ यस आसनमा बस। तिम्रो मुखमण्डलबाट व्यग्रता प्रदर्शित भइरहेको छ, तिम्रो आँखाले विपरीत भाव सूचित गरिरहेका छन्। ब्रह्मा भन्नुहुन्छ, हे वत्स, हे विष्णु, काल प्रभावले तिमीलाई ज्यादै अभिमान हुन गएको छ। हे वत्स, म जगतको पितामह, म तिम्रो रक्षक हुँ। विष्णु भन्नुहुन्छ, हे वत्स, यो जगत ममा नै स्थित छ। तिमी केवल चोरको समान अर्काको सम्पत्तिलाई व्यर्थ आफ्नो मान्दछौ। तिमी मेरो नाभि कमलबाट उत्पन्न भएका हौ, अत तिमी मेरो पुत्र हौ। तिमी त व्यर्थका कुरा भनिरहेका छौ। नन्दिकेश्वर भन्नुहुन्छ, हे मुनि, त्यस समय ती अजन्मा ब्रह्मा र विष्णु मोहवश म श्रेष्ठ हुँ, म स्वामी हुँ, तिमी होइनौ, यस प्रकार भन्दा भन्दै परस्पर एक अर्कालाई मार्ने इच्छाले युद्ध गर्नका लागि उद्यत भए। हंस र गरुडमाथि आरूढ भएर ती दुवै वीर ब्रह्मा र विष्णु युद्ध गर्न लागे। तब ब्रह्मा र विष्णुका गण पनि परस्पर युद्ध गर्न थाले। त्यस समय सबै देवगण त्यस परम अद्भुत युद्धलाई हेर्ने इच्छाले विमानमा चढेर त्यहाँ पुगे। त्यहाँ आएर आकाशमा अवस्थित भई पुष्पवृष्टि गर्दै युद्ध हेर्न लागे। गरुड वाहन भगवान विष्णुले क्रुद्ध भएर अनेक प्रकारका असंख्य दुस्सह बाणहरू र अस्त्रहरूले ब्रह्माको वक्षस्थलमा प्रहार गर्नुभयो। तब विधाता पनि क्रुद्ध भएर विष्णुका हृदयमा अग्निसमान बाण र अनेक प्रकारका अस्त्रहरू प्रहार गर्न लाग्नुभयो। त्यस समय ती दुवैको त्यो अद्भुत युद्ध देखेर देवगण अतिशय व्याकुल भए र ब्रह्मा तथा विष्णुको प्रशंसा गर्न लागे। तत्पश्चात युद्धमा तत्पर महाज्ञानी विष्णुले अतिशय क्रोधका साथ शान्त भई दीर्घ निश्वास लिँदै ब्रह्मालाई लक्ष्य गरी भयंकर माहेश्वर अस्त्रको संसाधन गर्नुभयो। ब्रह्माले पनि अतिशय क्रोधमा आएर विष्णुको हृदयलाई लक्ष्य गरी ब्रह्माण्डलाई कम्पित पार्दै भयंकर पाशुपत अस्त्रको प्रयोग गर्नुभयो। ब्रह्मा र विष्णुको सूर्य समान हजारौं मुख भएका अत्यन्त उग्र तथा प्रचण्ड आदि समान भयंकर दुवै अस्त्र आकाशमा प्रकट भए। यस प्रकार ब्रह्मा र विष्णुको आपसमा भयंकर युद्ध हुन लाग्यो। हे तात, त्यस युद्धलाई देखेर सबै देवतागण राजविप्लवको समय ब्राह्मणहरूको समान अतिशय दुखी र व्याकुल भएर परस्पर भन्न लागे, जसद्वारा सृष्टि, स्थिति, प्रलय, तिरोभाव तथा अनुग्रह हुन्छ र जसको कृपा बिना यस भूमण्डलमा आफ्नो इच्छाले एउटा सिन्काको पनि विनाश गर्नमा कोही समर्थ छैन, त्यो त्रिशूलधारी ब्रह्मस्वरूप महेश्वरलाई नमस्कार छ। भयभीत देवतागण यस प्रकार सोच्दै चन्द्रशेखर महेश्वर जहाँ विराजमान हुनुहुन्थ्यो त्यस शिवस्थान कैलाश शिखरमा गए। शिवको त्यस प्रणवाकार स्थानलाई देखेर ती देवता प्रसन्न भए अनि प्रणाम गरी भवनमा प्रविष्ट भए। उनीहरूले त्यहाँ सभाका बीचमा स्थित मण्डपमा देवी पार्वतीका साथ रत्नमय आसनमा विराजमान देवश्रेष्ठ शङ्करको दर्शन गरे। उहाँले बायाँ चरणमाथि दायाँ चरण र त्यसको माथि बायाँ करकमल राख्नु भएको थियो। समस्त शुभ लक्षणहरूबाट सम्पन्न थिए र चारैतिर शिवगण उहाँको सेवामा तत्पर थिए। शिवका प्रति उत्तम भक्तिभाव भएका कुशल रमणीहरू उहाँमाथि चंवर डोलाइरहेका थिए। वेद निरन्तर उहाँको स्तुति गरिरहेका थिए। उहाँ अनुग्रहको दृष्टिले सबैलाई हेरिरहनु भएको थियो। हे वत्स, ती महेश्वर शिवलाई देखेर आनन्दाश्रुले परिपूर्ण नेत्र भएका देवताहरूले टाढैबाट उहाँलाई दण्डवत प्रणाम गरे। भगवान शङ्करले ती देवहरूलाई देखेर आफ्ना गणमार्फत उनीहरूलाई नजिक बोलाउनु भयो र देव शिरोमणि महादेव ती देवताहरूलाई आनन्दित पार्दै अर्थ गम्भीर, मङ्गलमय तथा सुमधुर वचनमा भन्न लाग्नुभयो। इति श्री शिव महापुराणे प्रथम मायाम विद्येश्वर संहितायाम देवानाम कैलाश यात्रा वर्णनाम नाम षष्ठ अध्याय समाप्त। छैठौं अध्याय समाप्त। शिव महापुराण विद्येश्वर संहिता सातौं अध्याय। ब्रह्मा र विष्णुको युद्धमा अग्निस्तम्भ रूपमा भगवान शङ्करको प्रकाट्य स्तम्भको आदि र अन्तको जानकारीका निमित्त दुवैको प्रस्थान। शिव भन्नुहुन्छ, हे पुत्रहरू हो, तिमीहरू कुशल त छौ। मेरो अनुशासनमा जगत तथा देवश्रेष्ठ आआफ्ना कार्यहरूमा लागेका त छन्। हे देवताहरू, ब्रह्मा र विष्णुका बीच हुनेवाला युद्धको वृत्तान्त त मलाई पहिलादेखि नै थाहा थियो। तिमीहरूले यहाँ आउने परिश्रम गरी त्यसलाई पूर्ण बतायौ। हे सनतकुमार, उमापति शङ्करले यस प्रकार मुस्कुराउँदै मधुर वाणीमा ती देवगणलाई सन्तुष्ट गर्नुभयो। यसपछि महादेवले ब्रह्मा र विष्णुको युद्धस्थलीमा जानका लागि आफ्ना 100 करोडौं गणलाई त्यही सभामा आज्ञा दिनुभयो। तब महादेवको सम्मानका लागि अनेक प्रकारका बाजा बज्न लागे र उहाँका गणाध्यक्ष पनि अनेक प्रकारले सजीसजाउ वाहनहरूमा सवार भएर जानका लागि तयार भए। भगवान उमापति पाँच मण्डलहरूबाट सुशोभित अगाडिदेखि पछाडिसम्म प्रणव ओमको आकृति भएको सुन्दर रथमा आरूढ हुनुभयो। यस प्रकार पुत्रहरू र गणसहित प्रस्थान गर्नुभएका शिवका पछि पछि इन्द्र आदि सबै देवगण प्रस्थान गरे। विचित्र ध्वजाहरू, पंखा, चौर, पुष्पवृष्टि, सङ्गीत, नृत्य र वाद्यहरूबाट सम्मानित पशुपति भगवान शिव भगवती उमाका साथ सेनासहित ती दुवै ब्रह्मा र विष्णुको युद्धभूमिमा पुग्नुभयो। ती दुवैको युद्ध देखेर शिवले गणहरूको कोलाहल तथा वाद्यको ध्वनि बन्द गरिदिनुभयो तथा उहाँ लुकेर आकाशमा स्थित हुनुभयो। यता सुरवीर ब्रह्मा र विष्णु एक अर्कालाई मार्ने इच्छाले महेश्वर शास्त्र र पाशुपत शास्त्रको परस्पर संसाधन गरिरहेका थिए। ब्रह्मा र विष्णुका अस्त्रहरूको ज्वालाले तीनवटै लोक जल्न लाग्यो। निराकार भगवान शङ्कर यस अकाल प्रलयलाई आएको देखेर एउटा भयङ्कर विशाल अग्निस्तम्भको रूपमा ती दुवैको बीचमा प्रकट हुनुभयो। संसारलाई नष्ट गर्नमा समक्ष ती दुवै दिव्यास्त्र आफ्नो तेजसहित त्यस महान अग्निस्तम्भ प्रकट हुनासाथ तत्क्षण शान्त भए। दिव्यास्त्रहरूलाई शान्त पार्ने त्यस आश्चर्यकारी तथा शुभ अग्निस्तम्भलाई देखेर सबैजना परस्पर भन्न लागे कि यो अद्भुत आकार भएको स्तम्भ के हो? यो दिव्य अग्निस्तम्भ कसरी प्रकट भयो?
त्यसको टुप्पो र फेद हामी दुवै पत्ता लगाउँ। यस्तो एकसाथ निश्चय गरी ती दुवै अभिमानी वीर त्यसको परीक्षा गर्नका लागि तत्पर भएर शीघ्रतापूर्वक प्रस्थान गरे। हामी दुवै सँगै रहनाले यो कार्य सम्पन्न हुने छैन। यस्तो भनेर विष्णुले शुकरको रूप धारण गर्नुभयो र त्यसको फेदको खोजीमा जानुभयो। त्यसै प्रकार ब्रह्मा पनि हंसको रूप धारण गरी त्यसको अन्त टुप्पो खोज्नका लागि जानुभयो। पाताल लोकलाई खनेर धेरै टाढासम्म जाँदा पनि विष्णुले त्यस अग्निको समान तेजस्वी स्तम्भको आधार फेद देख्नु भएन। तब थाकेर शुक्राकृति विष्णु रणभूमिमा फर्केर आउनुभयो। हे तात आनन्ददाता, आकाशमार्गबाट जाँदै गरेका तपाईँका पिता ब्रह्माले मार्गमा अद्भुत केतकीको पुष्पलाई खस्दै गरेको देख्नुभयो। अनेक वर्षदेखि खसिरहँदा पनि त्यो ताजा र अति सुगन्धयुक्त थियो। ब्रह्मा र विष्णुको यस विग्रहपूर्वक कृत्यलाई देखेर भगवान परमेश्वर हाँस्न लाग्नुभयो, जसबाट कम्पनको कारण उहाँको शिर हल्लियो र त्यो श्रेष्ठ केतकी पुष्प ती दुवैमाथि कृपा गर्नका लागि खस्यो। ब्रह्माले त्यस पुष्पलाई सोध्नुभयो, हे पुष्पराज, तपाईलाई कसले धारण गरिरहेको थियो र तिमी किन खसिरहेका छौ? केतकीले उत्तर दियो, यस पुरातन र अप्रमेय स्तम्भको बीचबाट म धेरै समयदेखि खसिरहेको छु, फेरि पनि यसको आदिलाई देख्न सकिन। अन्त तपाईँ पनि यस स्तम्भको अन्त देख्ने आशा छोड्नुहोस्। ब्रह्माले भन्नुभयो, म त हंसको रूप लिएर यसको अन्त हेर्नका लागि यहाँ आएको हुँ। अब हे मित्र, मेरो एउटा अभिलषित काम तिमीले गरिदिनु पर्नेछ। विष्णु कहाँ मसँगै गएर तिमीले त्यति भनिदिनु कि ब्रह्माले यस स्तम्भको अन्त देख्नु भएको छ। हे अच्युत, म यस कुराको साक्षी हुँ। केतकीसित यस्तो भनेर ब्रह्माले उसलाई बारम्बार प्रणाम गरी भन्नुभयो कि आपतकालमा त मिथ्या भाषण पनि सत्य मानिएको छ, यो शास्त्रको आज्ञा हो। त्यहाँ अति परिश्रमबाट थाकेर स्तम्भको अन्त नभेटिनाले उदास विष्णुलाई देखेर ब्रह्मा हर्षले नाच्न थाल्नुभयो र षष्ठ नपुंसकको समान बनावटी कुरा बनाएर अच्युत विष्णुसित यस प्रकार भन्न लाग्नुभयो, हे हरि, मैले यस स्तम्भको अग्रभाग देखेँ, यसको साक्षी यो केतकी पुष्प छ। तब त्यस केतकीले पनि विष्णुका समक्षमा झुटो नै भनिदियो कि ब्रह्माको कुरा यथार्थ हो। विष्णुले त्यस कुरालाई सत्य मानेर ब्रह्मालाई स्वयं प्रणाम गर्नुभयो र उहाँको षोडशोपचार पूजा गर्नुभयो। त्यस समय कपटी ब्रह्मालाई दण्डित गर्नका लागि त्यस प्रज्वलित स्तम्भ लिङ्गबाट महेश्वर प्रकट हुनुभयो। तब परमेश्वरलाई प्रकट हुनुभएको देखेर विष्णु उठ्नुभयो र काम्दै हातले उहाँका चरण समातेर भन्न लाग्नुभयो, हे करुणाकर, आदि र अन्तबाट रहित शरीर भएका हजुर परमेश्वरको विषयमा मैले मोहबुद्धिले धेरै विचार गरेँ, तर कामनाहरूबाट उत्पन्न त्यो विचार सफल भएन। अत हजुर हामीमाथि प्रसन्न हुनुहोस्, हाम्रो पापलाई नष्ट गर्नुहोस् र हामीलाई क्षमा गर्नुहोस्। यी सबै हजुरका लीलाले नै भएका हुन्। ईश्वर भन्नुहुन्छ, हे वत्स, म तपाईसँग प्रसन्न छु, किनभने श्रेष्ठताको कामना हुँदामा पनि तपाईँले सत्य वचनको पालन गर्नुभएको छ। यसकारण मानिसबाट तपाईँले मेरो समान प्रतिष्ठा र सत्कार प्राप्त गर्नुहुनेछ। हे हरि, अबदेखि तपाईँको पृथक मूर्ति बनाएर पुण्य क्षेत्रहरूमा प्रतिष्ठित गरिनेछ र त्यसको उत्साहपूर्वक पूजा हुनेछ। यस प्रकार परमेश्वरले विष्णुको सत्यनिष्ठाबाट प्रसन्न भएर देवताहरूको सामुन्ने उहाँलाई आफ्नो समानता प्रदान गर्नुभएको थियो। यस प्रकार शिव महापुराण अन्तर्गत प्रथम विद्येश्वर संहितामा अग्निस्तम्भ प्रकाट्यको वर्णन नामक सातौं अध्याय पूर्ण भयो। शिव महापुराण विद्येश्वर संहिताको आठौं अध्याय। भगवान शङ्करद्वारा ब्रह्मा र केतकी पुष्पलाई श्राप दिनु र पुनः अनुग्रह प्रदान गर्नु। नन्दिकेश्वर भन्नुहुन्छ, तदुपरान्त महादेव शिवले ब्रह्माको गर्वलाई मेटाउने इच्छाले आफ्नो भ्रिकुटीको माझबाट भैरव नामक एक अद्भुत पुरुषलाई उत्पन्न गर्नुभयो। ती भैरवले रणभूमिमा आफ्ना स्वामी शिवलाई प्रणाम गरी सोधे कि हे प्रभु, हजुर शीघ्र आज्ञा दिनुहोस्, म हजुरको कुन चाहिँ कार्य गरौँ? शिव भन्नुहुन्छ, हे वत्स, यी जो ब्रह्मा छन् यिनी यस सृष्टिका आदि देवता हुन्। तिमी वेगपूर्वक तीक्ष्ण तरवारले यिनको पूजा गर, अर्थात् वध गरिदेऊ। तब भैरव एउटा हातले ब्रह्माको कपाल समातेर असत्य भाषण गर्न उद्धृत उनको पाँचौं शिरलाई काटेर उनलाई मार्नका लागि हातमा तरवार उज्याउँदै उद्यत भए। हे सनत कुमार, तब तपाईँका पिता आफ्नो आभूषण वस्त्र, माला, उत्तरीय एवं निर्मल कपाल छरप्रष्ट हुनाले आँधीको वेगले केराका बोट पातहरूसहित भुइँमा लत्रिए समान कम्पित भएर भैरवका चरण कमलहरूमा लड्नुभयो। हे तात, तब ब्रह्माको रक्षा गर्ने इच्छाले कृपालु विष्णुले मेरा स्वामी भगवान शङ्करका चरण कमलहरूलाई आफ्नो अश्रुजलले भिजाउँदै हात जोडेर यस प्रकार प्रार्थना गर्नुभयो, जसरी एउटा सानो बालक आफ्नो पिताप्रति तोते बाणी गर्दछ। अच्युत भन्नुहुन्छ, हे ईश्वर, हजुरले नै पहिला कृपापूर्वक यी ब्रह्मालाई पञ्चानन रूप प्रदान गर्नुभएको थियो। यसकारण यिनी हजुरको अनुग्रह गर्न योग्य छन्। यिनको अपराध क्षमा गर्नुहोस् र यिनीमाथि प्रसन्न हुनुहोस्। भगवान अच्युतद्वारा यस प्रकार प्रार्थना गरिएपछि शिवले प्रसन्न भएर देवताहरूको सामुन्ने नै ब्रह्मालाई दण्डित गर्नबाट भैरवलाई रोक्नुभयो। शिवले एउटा शिरबाट विहीन कपटी ब्रह्मसित भन्नुभयो, हे ब्राह्मण, श्रेष्ठता पाउने चक्करमा तिमीले सठे सत्वलाई मूर्खहरूको ईश प्राप्त गरेका छौ। यसकारण संसारमा तिम्रो सत्कार, तिम्रो मन्दिर तथा पूजोत्सव आदि हुने छैन। ब्रह्मा भन्नुहुन्छ, हे महाविभूति सम्पन्न स्वामी, हजुर म माथि प्रसन्न हुनुहोस्। म हजुरको कृपाले आफ्नो शिर काट्नेलाई पनि आज श्रेष्ठ सम्झन्छु। विश्वका कारण विश्वबन्धु दोषहरूलाई सहनुहुने र पर्वत समान कठोर धनुष धारण गर्नुहुने हजुर भगवान शिवलाई नमस्कार गर्छु। ईश्वर भन्नुहुन्छ, हे वत्स, अनुसन्धानको भय नरहे यो सारा संसार नष्ट हुनेछ। अतः तिमी दण्डनीय दण्ड देऊ र यस संसारको व्यवस्था चलाऊ। तिमीलाई एउटा परम दुर्लभ वर पनि दिन्छु, जसलाई ग्रहण गर। अग्निहोत्र आदि वैतार्णिक तथा गृहयज्ञहरूमा तिमी नै श्रेष्ठ रहनेछौ। सर्वाङ्गपूर्ण र पुष्कल दक्षिणा भएका यज्ञ पनि तिमी बिना निष्फल हुनेछ। तब भगवान शिवले झुटो साक्षी बोक्ने कपटी केतकी पुष्पसित भन्नुभयो, अरे सठ केतकी, तँ दुष्ट होस्, यहाँबाट टाढा जा। मेरो पूजामा उपस्थित तेरो फूल मलाई प्रिय हुने छैन। शिवद्वारा यस प्रकार भन्नासाथ सबै देवताहरूले केतकीलाई उहाँको छेउबाट हटाएर अन्यत्र पठाइदिए। केतक भन्दछ, हे नाथ, हजुरलाई नमस्कार छ। हजुरको आज्ञाको कारण मेरो त जन्म नै निष्फल हुन गएको छ। हे तात, मेरो अपराध क्षमा गरिदिनुहोस् र मेरो जन्म सफल पारिदिनुहोस्। जान अनजानमा भएका पाप हजुरको स्मरण मात्रले नष्ट हुन जान्छ। फेरि यस्तो प्रभावशाली हजुरको साक्षात् दर्शन गरेपछि पनि मेरो झुटो बोल्नुको दोष कसरी रहन सक्छ? त्यस सभास्थलमा केतकी पुष्पले यस प्रकार स्तुति गरेपछि भगवान सदाशिवले भन्नुभयो, म सत्य बोल्नेवाला हुँ, अत मद्वारा तिमीलाई धारण गर्नु उचित हुन्न, तर मेरै आफ्ना विष्णु आदि देवगणले तिमीलाई धारण गर्नेछन् र तिम्रो जन्म सफल हुनेछ र मण्डप आदिको बहानाले मेरो माथि पनि तिम्रो उपस्थिति रहनेछ। यस प्रकार भगवान शङ्कर, ब्रह्मा, विष्णु र केतकी पुष्पप्रति अनुग्रह गरी सबै देवताहरूबाट स्तुत्य भएर सभामा सुशोभित हुनुभयो। यस प्रकार शिव महापुराण अन्तर्गत प्रथम विद्येश्वर संहितामा शिवको कृपा वर्णन नामक आठौं अध्याय पूर्ण भयो।
शिव महापुराण विद्येश्वर संहिता नवम अध्याय। महेश्वरले ब्रह्मा र विष्णुलाई आफ्नो निष्कल र सकल स्वरूपको परिचय दिनुहुँदै लिङ्ग पूजाको महत्त्व बताउनु। नन्दिकेश्वर भन्नुहुन्छ, ती दुवै ब्रह्मा र विष्णु भगवान शङ्करलाई प्रणाम गरी दुवै हात जोडेर उहाँको दायाँ बायाँ भागमा चुपचाप खडा हुनुभयो। फेरि उहाँहरूले त्यहाँ साक्षात् प्रकट पूजनीय महादेवलाई कुटुम्बसहित श्रेष्ठ आसनमा स्थापित गरी पवित्र पुरुष वस्तुहरूद्वारा उहाँको पूजा गर्नुभयो। दीर्घकालसम्म अविकृत भावले सुस्थित रहने वस्तुहरूलाई पुरुष वस्तु र अल्पकालसम्म मात्र टिक्ने वस्तुलाई प्राकृत वस्तु भनिन्छ। यसैगरी वस्तुका यी दुई भेद जान्नुपर्दछ। कुन पुरुष वस्तुहरूद्वारा उहाँहरूले भगवान शिवको पूजा गर्नुभयो यो बताउँछु। हार, नुपुर, केयुर, किरीट, मणिमय कुण्डल, यज्ञोपवीत, उत्तरीय वस्त्र, माला, पुष्पमाला, रेशमी वस्त्र, हार, मुद्रिका, औँठी, पुष्प, पान, सुपारी, कपूर, चन्दन एवं अगुरुको अनुलेप, धूप, दीप, सेतो छाता, व्यञ्जन, ध्वजा, चौर तथा अन्य अन्य दिव्य उपहारहरूद्वारा उहाँहरू दुवैले आफ्ना स्वामी महेश्वरको पूजा गर्नुभयो। जुन महेश्वरको वैभव, वाणी र मनको
पहुँचभन्दा पर थियो, जुन केवल पशुपति परमात्माको नै योग्य थिए र जसलाई पशु बुद्ध जीवले पाउन सक्दैनथे। हे सनतकुमार, स्वामीका योग्य जुन जुन उत्तम वस्तुहरू थिए ती सबै वस्तुहरू भगवान शंकरले पनि प्रसन्नतापूर्वक यथोचित रूपले सभासदहरूका बीच वितरण गर्नुभयो, जसबाट यो श्रेष्ठ परम्परा बनिरह्यो कि प्राप्त पदार्थहरूको वितरण आश्रितहरूमा गर्नुपर्छ। ती वस्तुहरूलाई ग्रहण गर्ने सभासदहरूमा त्यहाँ कोलाहल मचियो। यस प्रकार त्यहाँ पहिला नै ब्रह्मा तथा विष्णुबाट पूजित हुनुभएका भक्तिवर्धक भगवान शिव विनम्र ती दुवै देवतासित हाँसेर भन्न लाग्नुभयो। ईश्वर भन्नुहुन्छ, हे पुत्रहरू हो, आजको दिन महान छ। तिमीहरूद्वारा जुन आवाज मेरो पूजा भएको छ यसबाट म तिमीहरूमाथि ज्यादै प्रसन्न छु। यसै कारण यो दिन परम पवित्र र महान भन्दा महान हुनेछ। आजको यो तिथि शिवरात्रिको नामले विख्यात भएर मेरो लागि परम प्रिय हुनेछ। यस समयमा जसले मेरो लिङ्ग निष्कल अङ्ग आकृतिबाट रहित निराकार स्वरूपको प्रतीक र मूर्ति साकार रूपको प्रतीक विग्रहको पूजा गर्नेछ, त्यो पुरुषले जगतको सृष्टि र पालन आदि कार्य पनि गर्न सक्दछ। जो शिवरात्रिका दिन रात निराहार एवं जितेन्द्रिय रहेर आफ्नो शक्ति अनुसार निष्कपट भावले मेरो यथोचित पूजा गर्नेछ, त्यसलाई प्राप्त हुने फलको वर्णन सुन। एक वर्षसम्म निरन्तर मेरो पूजा गरेपछि जुन फल प्राप्त हुन्छ त्यो सारा फल केवल शिवरात्रिमा मेरो पूजा गर्नाले मनुष्य तत्काल प्राप्त गर्दछ। जसरी पूर्ण चन्द्रमाको उदय समुद्रको वृद्धिको अवसर हो, त्यसै प्रकार यो शिवरात्रि तिथि मेरो धर्मको वृद्धिको समय हो। यस तिथिमा मेरो स्थापना आदिको मङ्गलमय उत्सव हुनुपर्दछ। हे वत्स हो, पहिला म जब ज्योतिर्मय स्तम्भ रूपले प्रकट भएको थिएँ त्यस समय मार्गशीर्ष मासमा आद्रा नक्षत्र थियो। अतः जो पुरुष मार्गशीर्ष मासमा आद्रा नक्षत्रमा हुँदा म उमापतिको दर्शन गर्दछ अथवा मेरो मूर्ति वा लिङ्गको नै झाँक्रीको दर्शन गर्दछ, त्यो मेरा लागि कार्तिकेय भन्दा पनि अधिक प्रिय छ। त्यो शुभ दिनमा मेरो दर्शन मात्रले पुरा फल प्राप्त हुन्छ। यदि दर्शनका साथसाथै मेरो पूजा पनि गरिन्छ भने त्यसको अधिक फल प्राप्त हुन्छ, जसको वर्णन वाणीद्वारा हुन सक्दैन। यस रणभूमिमा म लिङ्ग रूपबाट प्रकट भएर धेरै ठुलो भएको थिएँ। अतः त्यस लिङ्गको कारण यो भूतल लिङ्ग स्थानको नामले प्रसिद्ध थियो। यस रणभूमिमा म लिङ्ग रूपबाट प्रकट भएर धेरै ठुलो भएको थिएँ। अतः त्यस लिङ्गको कारण यो भूतल लिङ्ग स्थानको नामले प्रसिद्ध भयो। हे पुत्रहरू हो, जगतका मानिस यसको दर्शन र पूजा गर्न सकुन्। यसका लागि यो अनादि र अनन्त ज्योति स्तम्भ अत्यन्त सानो होस्। यो लिङ्ग सब प्रकारका भोगहरूलाई सुलभ गराउने र भोग तथा मोक्षको एकमात्र साधन हुनेछ। यसको दर्शन, स्पर्श तथा ध्यान प्राणीहरूलाई जन्म तथा मृत्युबाट छुटकारा दिलाउनेवाला हुनेछ। अग्निको पहाड जस्तो जुन यो शिवलिङ्ग यहाँ प्रकट भएको छ, त्यसैको कारण यो स्थान अरुणाचल नामले प्रसिद्ध हुनेछ। यहाँ अनेक प्रकारका ठूला ठूला तीर्थ प्रकट हुनेछन्। यस स्थानमा निवास गर्ने वा मर्ने जीवहरूको मोक्ष हुनेछ। रथोत्सव आदिको आयोजनाबाट यहाँ सर्वत्र अनेकौं मानिस कल्याणकारी रूपले निवास गर्नेछन्। यस स्थानमा गरिएको दान, हवन तथा जप यी सबै करोड गुणा फल दिनेवाला हुनेछ। यो क्षेत्र मेरो सबै क्षेत्रहरूमध्ये श्रेष्ठतम हुनेछ। यहाँ मेरो स्मरण मात्र गर्नाले पनि प्राणीहरूको मुक्ति हुनेछ। अतः यो परम रमणीय क्षेत्र अति महत्त्वपूर्ण छ। यो सबै प्रकारका कल्याणहरूले पूर्ण शुभ र सबैलाई मुक्ति प्रदान गर्नेवाला हुनेछ। यस लिङ्गमा म लिङ्गेश्वरको अर्चना गरी मनुष्य सालोक्य, समीप्य, सारूप्य, श्राष्टि र सायुज्य यी पाँचै प्रकारका मुक्तिहरूको अधिकार प्राप्त गर्नेछन्। तपाईहरूलाई पनि चाँडै सबै मनोवाञ्छित फल प्राप्त हुनेछ। नन्दिकेश्वर भन्नुहुन्छ, यस प्रकार विनम्र ब्रह्मा तथा विष्णुमाथि अनुग्रह गरी भगवान शङ्करले उनीहरूका जुन सैन्यदल परस्पर युद्धमा मारिएका थिए तिनलाई आफ्नो अमृत वर्षिणी शक्तिले जीवित पारिदिनुभयो। ब्रह्मा र विष्णुको मूर्खता तथा पारस्परिक द्वेष मेटाउनका लागि भगवान शङ्कर उहाँहरू दुवैसित भन्न लाग्नुभयो, मेरा दुई रूप छन्, सकल र निष्कल। अरू कसैको यस्तो रूप छैन। अतः म बाहेक सबै अरू अनीश्वर हुन्। हे पुत्रहरू हो, पहिला म स्तम्भ रूपले प्रकट भएँ, फेरि आफ्नो साक्षात रूपले ब्रह्मभाव मेरो निष्कल रूप हो र महेश्वर भाव सकल रूप हो। यी दुवै मेरा सिद्ध रूप हुन्, म बाहेक अरू कसैको होइन। यसकारण तिमी दुवैको अथवा अरू कसैको पनि ईश्वरत्व कहिले हुँदैन। अज्ञानको कारण तिमी दुवैलाई जुन यो ईश्वरत्वको आश्चर्यजनक अभिमान उत्पन्न भएको थियो, त्यसलाई दूर गर्नका लागि नै म यस रणभूमिमा प्रकट भएको हुँ। आफ्नो त्यस अभिमानलाई छोडिदेऊ र म परमेश्वरमा आफ्नो बुद्धि स्थिर गर। मेरो अनुग्रहले नै सबै लोकमा सबै थोक प्रकाशित हुन्छ। तिमीहरूप्रति प्रेम हुनाको कारणले नै म यस गोप्य ब्रह्मतत्त्वलाई बताइरहेको छु। म नै परब्रह्म हुँ। कल सगुण र अकल निर्गुण, यी दुवै मेरा स्वरूप हुन्। मेरा स्वरूप ब्रह्मरूप हुनाको कारण म ईश्वर पनि हुँ। जीवहरूमाथि अनुग्रह आदि गर्नु मेरा कार्यहरू हुन्। हे ब्रह्मा र केशव, सबैभन्दा बृहत र जगतको वृद्धि गर्नेवाला हुनाको कारण म ब्रह्म हुँ। हे पुत्रहरू हो, सर्वत्र समरूपले स्थित र व्यापक हुनाले म नै सबैको आत्मा हुँ। अन्य सबै जीव अनात्म रूप हुन्, यसमा सन्देह छैन। संसर्गदेखि लिएर अनुग्रहसँग आत्मा वा ईश्वरबाट भिन्न जुन जगत सम्बन्धी पाँच कृत्य छन्, ती सदा मेरे हुन्। मेरो अतिरिक्त अरू कसैको होइन, किनभने म नै सबैको ईश्वर हुँ। पहिला मेरो ब्रह्मरूपताको बोध गराउनका लागि निष्कल लिङ्ग प्रकट भएको थियो। फेरि तिमी दुवैलाई अज्ञात ईश्वर तत्त्वको स्पष्ट साक्षात्कार गराउनका लागि म साक्षात् जगदीश्वर नै सकल रूपमा तत्काल प्रकट भएँ। ममा जुन ईश्वरत्व छ त्यसैलाई मेरो सकल रूप जान्नु पर्दछ तथा जुन यो मेरो निष्कल स्तम्भ छ त्यो मेरो ब्रह्म स्वरूपको बोध गराउनेवाला हो। हे पुत्र हो, लिङ्ग लक्षणयुक्त हुनाको कारण यो मेरै लिङ्ग हो। तिमी दुवैले प्रतिदिन यहाँ रहेर यसको पूजा गर्नुपर्दछ। यो मेरै स्वरूप हो र मेरो समीप्यको प्राप्ति गराउनेवाला हो। लिङ्ग र लिङ्गीमा नित्य अभेद हुनाको कारण मेरो यस लिङ्गको महान पुरुषहरूले पनि पूजा गर्नुपर्दछ। हे वत्स हो, जहाँ जहाँ जो कसैले मेरा लिङ्गलाई स्थापित गरेका छन् त्यहाँ म अप्रतिष्ठित हुँदा पनि प्रतिष्ठित हुनेछु। मेरो एउटा लिङ्गको स्थापना गर्नुको फल मेरो समानताको प्राप्ति बताइएको छ। एउटा पछि अरू शिवलिङ्गको पनि स्थापना गरिन्छ भने तब फल रूपले मेरो साथ एकत्व सायुज्य मोक्ष रूप फल प्राप्त हुन्छ। प्रधानतया शिवलिङ्गको नै स्थापना गर्नुपर्छ। मूर्तिको स्थापना त्यसको अपेक्षा गौण हो। शिवलिङ्गको अभावमा सबैतिरबाट मूर्तियुक्त हुँदामा पनि त्यो स्थान क्षेत्र तीर्थ कहलिँदैन। यस प्रकार शिव महापुराण अन्तर्गत प्रथम विद्येश्वर संहितामा शिवको महेश्वरत्व वर्णन नामक नवम अध्याय पूर्ण भयो। शिवपुराण विद्येश्वर संहिता दशम अध्याय। सृष्टि स्थिति आदि पाँच कृत्यहरूको प्रतिपादन, प्रणव एवं पञ्चाक्षर मन्त्रको महत्व, ब्रह्मा विष्णुद्वारा भगवान शिवको स्तुति तथा उहाँ अन्तर्ध्यान हुनु। ब्रह्मा र विष्णु भन्नुहुन्छ, हे प्रभु, हामी दुवैलाई सृष्टि आदि पाँच कृत्यको लक्षण बताउनुहोस्। शिव भन्नुहुन्छ, मेरा कृत्यहरूलाई सम्झन अत्यन्त गहन छ, तथापि कृपापूर्वक तिमी दुवैलाई तिनको विषयमा बताइरहेको छु। हे ब्रह्मा र अच्युत, सृष्टि स्थिति संहार, तिरोभाव र अनुग्रह यी पाँच नै मेरा जगत सम्बन्धी कार्य हुन् जो नित्य सिद्ध छन्। संसारको रचनाको जुन आरम्भ छ त्यो सर्ग हो। मबाट पालित भएर सृष्टि सुस्थिर रूपले रहनु नै त्यसको स्थिति भनिएको छ। त्यसको विनाश नै संहार हो। प्राणहरूको उत्क्रमण नै तिरोभाव हो। यी सबैबाट छुटकारा पाउनु नै मेरो अनुग्रह हो। यस प्रकार मेरा पाँच कृत्य छन्। यी मेरा कर्तव्यहरूलाई चुपचाप अन्य पञ्चभूतादिले वहन गर्दै रहन्छन्। जस्तो जलमा पर्ने सहरको ढोकाको प्रतिबिम्बमा आवागमन भइरहन्छ। सृष्टि आदि जुन चार कृत्य छन् ती संसारको विस्तार गर्नेवाला हुन्। पाँचौं कृत्य अनुग्रह मोक्षको कारण हो। त्यो सदा ममा नै अचल भावले स्थिर रहन्छ। मेरा भक्तजन यी पाँचै कृत्यलाई पाँच भूतहरूमा देख्छन्। सृष्टि भूतलमा, स्थिति जलमा, संहार अग्निमा, तिरोभाव वायुमा र अनुग्रह आकाशमा स्थित छ। पृथ्वीबाट सबैको सृष्टि हुन्छ, जलबाट सबैको वृद्धि हुन्छ, आगोले सबैलाई जलाइदिन्छ, वायुले सबैलाई एक स्थानबाट अर्को स्थानमा लिएर जान्छ र आकाशले सबैलाई अनुग्रहित गर्दछ। यो विद्वान पुरुषहरूले जान्नु पर्दछ। यी पाँच कृत्यहरूको भार वहन गर्नका लागि नै मेरा पाँच मुख छन्। चार दिशाहरूमा चार मुख छन् र यिनको बीचमा पाँचौं मुख छ। हे पुत्र हो, तिमी दुवैले तपस्या गरी प्रसन्न भएको म परमेश्वरबाट भाग्यवश सृष्टि र स्थिति नामक दुई कृत्य प्राप्त गरेका छौ। यी दुवै तिमीहरूलाई ज्यादै प्रिय छन्। यसै प्रकार मेरो विभूति स्वरूप रुद्र र महेश्वरले अन्य दुई उत्तम कृत्य संहार र तिरोभाव मबाट प्राप्त गरेका छन्, तर अनुग्रह नामक कृत्य कसैले पाउन सक्दैनन्। ती सबै पहिलाका कर्महरूलाई तिमी दुवैले समयअनुसार भुल्यौ। रुद्र र महेश्वरले आफ्ना कर्मलाई भुलेका छैनन्। यसकारण मैले उनीहरूलाई आफ्नै समानता प्रदान गरेको छु। ती रूप, वेश, कृत्य, वाहन, आसन र आयुध आदिमा मेरै समान छन्। हे पुत्र हो, मेरो ध्यानबाट शून्य हुनाको कारण तिमी दुवैमा मूर्खता आएको छ। मेरो ज्ञान रहेपछि महेश्वरको समान अभिमान र स्वरूप रहँदैन। यसकारण मेरो ज्ञानको सिद्धिका लागि मेरो ओमकार नामक मन्त्रको तिमी दुवैले जप गर। यो अभिमानलाई दूर गर्नेवाला छ। पूर्वकालमा मैले आफ्नो स्वरूपभूत मन्त्रको उपदेश गरेँ, जुन ओमकारको रूपमा प्रसिद्ध छ। त्यो महामङ्गलकारी मन्त्र हो। सबैभन्दा पहिला मेरो मुखबाट ओमकार ओम प्रकट भयो, जुन मेरो स्वरूपको बोध गराउनेवाला छ। ओमकार वाचक हो र म वाच्य हुँ। यो मन्त्र मेरो स्वरूप नै हो। प्रतिदिन ओमकारको निरन्तर स्मरण गर्नाले नै मेरो नै सदा स्मरण भइरहन्छ। पहिला मेरो उत्तरवर्ती मुखबाट अकार, पश्चिम मुखबाट उकार, दक्षिण मुखबाट मकार, पूर्ववर्ती मुखबाट बिन्दु तथा मध्यवर्ती मुखबाट नाद उत्पन्न भयो। यस पाँच प्रकार अवयवहरूले युक्त भएर ओमकारको विस्तार भएको छ। यी सबै अवयवहरूसित एकभूत भएर यो प्रणव ओम नामक एक अक्षर भयो। यो नाम रूपात्मक सारा जगत तथा भेद वर्णित स्त्री पुरुष वर्ग रूप दुवै कुल यस प्रणव मन्त्रबाट व्याप्त छन्। यो मन्त्र शिव र शक्ति दुवैको बोधक हो। यसै प्रणवबाट पञ्चाक्षर मन्त्रको उत्पत्ति हुन्छ, जुन मेरो सकल रूपको बोधक हो। त्यो अकारादि क्रमले र नकारादि क्रमले क्रमशः प्रकाशमा आएको छ। ओम नमः शिवाय। यस पञ्चाक्षर मन्त्रबाट मातृका वर्ण प्रकट भएका छन्, जुन पाँच भेदवाला छन्। यसैबाट शिरोमन्त्र तथा चार मुखबाट त्रिपदा गायत्रीको प्रकाट्य भएको हो। त्यस गायत्रीबाट सम्पूर्ण वेद प्रकट भएका हुन् र ती वेदहरूबाट करोडौं मन्त्र निस्केका छन्। ती ती मन्त्रहरूबाट भिन्न भिन्न कार्यहरूको सिद्धि हुन्छ, परन्तु यस प्रणव एवं पञ्चाक्षरबाट सम्पूर्ण मनोरथको सिद्धि हुन्छ। यस मूल मन्त्रबाट भोग र मोक्ष दुवै सिद्धि हुन्छ। मेरो सकल स्वरूपसित सम्बन्ध राख्ने सबै मन्त्रराज साक्षात् भोग प्रदान गर्ने र शुभकारक छन्। नन्दिकेश्वर भन्नुहुन्छ। त्यसपछि जगदम्बा पार्वतीका साथ बस्नुभएका महादेवले उत्तराभिमुख बस्नुभएका ब्रह्मा र विष्णुलाई वस्त्रले ढाकेर उहाँहरूको शिरमा आफ्नो करकमल राखेर बिस्तारै बिस्तारै उच्चारण गरी उत्तम मन्त्रको उपदेश दिनुभयो। यन्त्रतन्त्रमा बताइएका विधिको पालनपूर्वक 3 पटक मन्त्रको उच्चारण गरी भगवान शिवले ती दुवै शिष्यलाई मन्त्रको दीक्षा दिनुभयो। तत्पश्चात ती शिष्यले गुरु दक्षिणाको रूपमा स्वयं आफैलाई समर्पित गरिदिनुभयो र दुवै हात जोडेर उहाँको समीपमा खडा भई देवश्रेष्ठ जगद्गुरुको स्तवन गर्नुभयो। ब्रह्मा र विष्णु भन्नुहुन्छ, हे प्रभु, हजुर निष्कल रूप हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हजुर निष्कल तेजबाट प्रकाशित हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हजुर सबैका स्वामी हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हजुर सर्वात्मालाई नमस्कार छ अथवा सकल स्वरूप हजुर महेश्वरलाई नमस्कार छ। हजुर प्रणवको वाचार्यार्थ हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हजुर प्रणवलिङ्गवाला हुनुहुन्छ, हजुरलाई नमस्कार छ। सृष्टि पालन संहार तिरोभाव र अनुग्रह गर्नुहुने हजुरलाई नमस्कार छ। हजुरका 5 मुख छन्, हजुरलाई नमस्कार छ। पञ्चब्रह्म स्वरूप 5 कृत्य भएका हजुरलाई नमस्कार छ। हजुर सबैको आत्मा हुनुहुन्छ, ब्रह्मा हुनुहुन्छ। हजुरका गुण र शक्तिहरू अनन्त छन्, हजुरलाई नमस्कार छ। हजुरका सकल र निष्कल दुई रूप छन्, हजुर सद्गुरु एवं शम्भु हुनुहुन्छ, हजुरलाई नमस्कार छ। यी पद्यहरूद्वारा आफ्नो गुरु महेश्वरको स्तुति गरी ब्रह्मा र विष्णुले उहाँका चरणहरूमा प्रणाम गर्नुभयो। ईश्वर भन्नुहुन्छ, हे वत्सहरू हो, मैले तिमी दुवैलाई सारा तत्त्व बताइदिएँ र देखाइ पनि दिएँ। तिमी दुवै देवीद्वारा उपदिष्टि प्रणव ओमको जुन मेरै स्वरूप हो निरन्तर जप गर। तिमीहरू दुवै देवीद्वारा उपदिष्ट प्रणव ओमको जुन मेरै स्वरूप हो त्यसलाई निरन्तर जप गर। यसको जपले ज्ञान, स्थिर, भाग्य सब थोक सदाका लागि प्राप्त हुन जान्छ।
आद्रा नक्षत्रले युक्त चतुर्दशीमा प्रणवको जप गरिन्छ भने त्यो अक्षय फल दिनेवाला हुन्छ। सूर्यको संक्रान्तिले युक्त महाआद्रा नक्षत्रमा एक पटक गरिएको कोटिगुणा जपको फल दिन्छ। मृगशिरा नक्षत्रको अन्तिम भाग तथा पुनर्वसुको आदि भाग पूजा, होम र तर्पण आदिका लागि सदा आद्रा नक्षत्र समान नै हुन्छ। यो बुझ्नुपर्छ। मेरो वा मेरो लिङ्गको दर्शन प्रभात कालमा नै अर्थात् प्रातः तथा सङ्गम मध्याह्नभन्दा पूर्व कालमा गर्नुपर्दछ। मेरो दर्शन पूजाका लागि चतुर्दशी तिथि निशित व्यापिनी अथवा प्रदोष व्यापिनी पार्नु पर्दछ, किनभने परवर्तिनी अमावस्या तिथिले युक्त चतुर्दशीको दिन प्रशंसा गरिन्छ। पूजा गर्नेहरूका लागि मेरो मूर्ति तथा लिङ्ग दुवै समान छन्। फेरि पनि मूर्तिको अपेक्षा लिङ्गको स्थान श्रेष्ठ छ। यसकारण मुमुक्षु पुरुषहरूले बेर मूर्तिभन्दा पनि श्रेष्ठ ठानेर लिङ्गको नै पूजा गरून्। लिङ्गको ओमकार मन्त्रले र मूर्तिको पञ्चाक्षर मन्त्रले पूजा गर्नुपर्दछ। शिवलिङ्गको स्वयं नै स्थापना गरी अथवा अरूबाट पनि स्थापना गराएर उत्तम द्रव्यमय उपचारहरूले पूजा गर्नुपर्दछ। यसबाट मेरो पद सुलभ हुन जान्छ। यस प्रकार ती दुवै शिष्यहरूलाई उपदेश दिएर भगवान शिव त्यही अन्तर्ध्यान हुनुभयो। यस प्रकार शिव महापुराण अन्तर्गत प्रथम विद्येश्वर संहिता ओमकारोपदेश वर्णन नामक 10औं अध्याय पूर्ण भयो।